कति आपत्ति, कति विपत्ति, यो सबै सहँदै आयौँ। यति सहँदा सहँदै पनि, दुःख भोग्दा भोग्दै पनि अझ पनि अगाएका छैनौँ, त्यहीतिर जानु पर्दो रहेछ। यति बेला भगवानमा मन लागेको छ होइन? लागेको छ नि, अन्यत्र मन गएको छैन नि। यहाँ बाहिर नबोल्नु त एकछिन। अब मन कथामा लाग्ला त दौड्दै मन त्यहाँ पुग्यो। किनभने दुःखालय, यो दुःखै दुःखको संसारमा दुःखै दुःखको घर, आश्रम, कुटी जे जे भए पनि दुःखालय हो। सबतिर भय नै भएछ, निर्भय कहाँ छ त? विश्व परम निर्भयम, भगवानको चरणारविन्दको आश्रय लिएर एकत्व मन भगवानमा लगाएर म अरूको होइन भगवानको हुँ, मेरो अरू कोही छैन, भगवान हुनुहुन्छ। मैले जे पाएँ भगवानबाट पाएँ, मैले जे गरेँ भगवानका निमित्त गरेँ भन्ने भावना जब तक आउँदैन तब तक हामी भगवानको वस्तु बन्न सक्दैनौँ। जब तक भगवानको निर्भर रूपमा बन्दैनौँ तब तक हाम्रो संसार पनि छुट्दैन। यो संसार त अति लामो छ नि, यो संसार कम लामो छ। यो दुःखालय हाम्रा कयौँ पुस्ताले यिनी पृथ्वी भोगेर आए, भोग्दै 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 त्यही पृथ्वीमा त्यही घरमा हामीहरू अनुभव गर्दै गर्दै आयौँ, तर त्यसबाट अलि हामी तृप्त भएका छैनौँ। त्यही हुनाले यो हाम्रो मानव देह भगवान्ले ठुलो कृपा गरेर दिनुभएको हो। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठो प्रियदर्शनम्। मनुष्य जीवन अत्यन्त दुर्लभ छ। जन्म जन्मान्तरको पुण्य एकत्रित भएपछि भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो जरा वै। जन्म जन्मान्तरको भाग्य उदय भएपछि बल्ल मानव देह हामीले पायौँ। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितम। हेर्नु कस्तो सम्पत्ति दिनुभयो भगवान्ले हामीलाई। हामी भन्छ हामीसँग धन छैन, सम्पत्ति छैन, म गरिब छु, दुखी छु। त्यो हामी दुखी होइन, दुखी को हो, गरिब को हो? त्यो धनवान व्यक्ति दुखी हो। धेरै धन छ नि जोसँग, त्यो अति दुखी हो। त्यसलाई त्यो लाग्दैन, भोक लाग्दैन। त्यो धन के गरी बचाउँ, के गरी रक्षा गरौँ, चोरले पो लान्छ कि, बन्धुबान्धवले हरण गर्ने हुन् कि, न राजाले पो हरण गर्छ कि, सधैँ धनमा चिन्ता। तर हामीसँग जोसँग धन छैन उसलाई के चिन्ता? एउटा दृष्टान्त सानो याद गर्नु आयो। एक सन्त हुनुहुन्थ्यो, हरिद्वारमा गङ्गाका तटमा बस्नुहुन्थ्यो। भिक्षा मागेर जे मिल्छ त्यसले जीविका चलाउनुहुन्थ्यो। गौशाला बनाउनु भएको थियो कि गाईको सेवा गर्नुहुन्थ्यो। एक मन्दिर अहिले पनि त्यो आश्रम छँदैछ, दुधाधारी आश्रम भन्छ। त्यहाँ कमसेकम 5000 गाई अहिले पनि दर्शन गर्न पाइन्छ स्वामी दुधाधारी आश्रममा। त्यो आश्रममा दही मही बेचिँदैन, दुध बेचिँदैन। जाडो महिनामा चिया बनाउने, दुध तताएर बाँड्ने, गर्मी महिनामा मोही बनाउने, लस्सी बनाउने, बाँड्ने, त्यो परम्परा अद्यापि छँदैछ त्यहाँ। त्यसलाई दुधाधारी मठ भन्छन्। त्यहाँको स्वामीजीले महात्मालाई एक दिन बोलाउनु भएछ।
अरे महात्माजी इधर आओ। महात्माजी आउनुभयो, यो भिक्षा मागेर नहिँड्नु, तपाईँलाई म 20,000 रुपियाँ दिन्छु, यो लिएर जानु, खर्च गर्नु, सिद्धेपछि फेरि आउनु है भनेर 20,000 पैसा दिनुभयो। किन दिनुभयो? म अति मिठो भजन गर्नुहुन्थ्यो अरे कि। अब व्यक्तिको घरमा गयो, खुब राम्रो भजन गरो, भजन गर्दै नाच्दै, भजन गर्दै नाच्दै, एउटा हुन्छ नि बजाउने, के एकोतार कि के भन्थ्यो त्यो बजाउने, बजाउँदै भजन गर्ने एकताल एउटा हुन्छ नि, रैबाट पुरानो परम्परामा थियो, अहिले कमै देखिन्छ।
एक तारे। एक तारे।
त्यो बजाएर गाउनुहुन्थ्यो, अति मिठो लाग्थ्यो स्वामीजीलाई, बडे महाराजजीलाई। अनि पैसा लिएर जानुभयो, त्यो पैसा लिएर जानुभयो, बेलुका निन्द्रा लाग्दैन, कुटी छ थोत्रै, बाटो हिँड्छन् व्यक्तिहरू, राति आएर चोर लाने हुन् कि, रातभरि सुत्न सक्नु भएन, भजन पनि आएन। भोलिपल्ट गङ्गाजी नुहाउन जानुभयो, त्यो पैसाको पोको साथले राख्नुभयो, कपडामा बाँधेको छ, त्यहाँ हेर्दै डुबल्की मार्दै, हेर्दै डुबल्की मार्दै मन त्यहीँ पुग्यो। ध्यान दिनु है, धन भन्ने वस्तु कस्तो हुन्छ। अनि नुहाइसक्नुभयो, धन लिएर पैसा लिएर आउनुभयो, हुँदा हुँदै 5-6 दिन बित्यो, त्यो पैसा कम्मरमा बाँधेर यसो बाटोमा निक्लिनु भएको स्वामीजीले देखाउनु भयो, जसले पैसा दियो भनेर। अरे बाबाजी इधर आओ न। जानुभयो, किन भजन गर्न छोड्नुभयो तपाईँले, किन भजन नगरेको? स्वामीजी महाराज, तपाईँले दिएको धन मेरो लागि परम शत्रु भयो, मलाई भजन गर्न दिएन, रात दिन त्यही पैसामा मेरो मन गयो, यो पैसा हजुरलाई म टक्र्याउन आएको, पैसा हजुर लिनुहोस्, मलाई भजन गर्न दिनुहोस्। जय गोविन्द। त्यो पैसा ल्याएर स्वामीजीलाई दिनुभयो, उहाँले लिनुभयो दिएपछि अब डर हरायो, अब लाग्नुभयो भजन गर्न। हेर्नु, जहाँ धन छ नि त्यहाँ भगवानको भजन हुँदैन, धनको चिन्ता हुन्छ। धन नहुने व्यक्तिलाई केही चिन्ता हुँदैन, जहाँ बसे पनि जहाँ सुते पनि के को डर, डरै छैन। त्यो हुनाले हामी अत्यन्त धनवान, सबभन्दा धनी। के का धनी? विचित्र देह सम्पत्ति। कत्रो सम्पत्ति हाम्रो हेर्नुहोस्, शरीर सम्पत्ति, दर्शन गर्ने नेत्र, कथा सुन्ने कान, भजन गर्ने जिब्रो, सेवा गर्ने हात, तीर्थ गर्ने पाउ, स्मरण गर्ने मन, झुक्ने शिर, यस्तो सम्पत्ति पाउँदा पनि हामीले भगवानको भजन नगरिकन समय बिताउँछौँ भने हाम्रो जन्म निरर्थक भयो, सार्थक भएन। यो मानव देह कस्तो हो भने नि मोक्षद्वारम उपावृतम भनेको छ भागवतमा, हैन? मोक्षद्वारम यो मोक्षको द्वार हो। उपावृतम रोकटोक छैन कसैको, स्वतन्त्र छ हाम्रो शरीर, जे चाहे त्यो गर्न सक्छौँ। कोही भन्छन् नि मेरा पतिदेवको डर होइन, मेरी पत्नीको डर होइन, छोराहरूको डर, भगवानको भजन गर्न, वैष्णव बन्न, कसैको डरमा छैन, बसमा छैन। त्यो त हाम्रो मन डराएको। हाम्रो यत्रो सम्पत्ति पाउँदा पनि भगवानमा अर्पण गर्न सकेनौँ भने के भनेको छ? एउटा श्लोक याद भयो मलाई, गुरुजीले पढाउनु भएको पहिले। शरीरम स्वरूपम कलत्रम सुमित्रम धनम मेरुतुल्यम वचः चारुचित्रम हरे रङ्ग्रियो मे मनश्चन्नलग्नम तत किम तत किम तत किम तत किम। आहा, कति राम्रो शरीर, शरीरम स्वरूपम, दिव्य शरीर पाइयो। कलत्रम अनुकूलकी पत्नी छन्, जे भन्यो त्यही मान्छे।
अगाडि आयो।
धनम मेरुतुल्यम, पर्वत बराबरको सम्पत्ति छ। वचः चारुचित्रम, मिठो बोली छ, एकचोटि बोल्दाखेरि मान्छे प्रभावित हुन्छ। यति हुँदा हुँदै पनि हरे अङ्घ्रियुग्मे भगवानका चरणारविन्दमा मन लागेन भने यो भएर के काम दियो त? केही काम दिएन। तत किम तत किम तत किम तत किम, यो भएको के काम लाग्यो, के काम लाग्यो, केही पनि काम लागेन। त्यही हुनाले हामीहरू अत्यन्त धनवान, बलवान, बुद्धिमान, त्यो दिन बुद्धिमान भयो। भगवत शरणागति सुन्नुभयो, बल्ल हाम्रो बुद्धि शुद्ध भयो, बुद्धि ठिकमा आयो अरे।
जय हो।
शुकदेव स्वामीले कथा सुनाउँदै जाँदा श्रीमद् भागवतको दशम स्कन्धको पहिलो अध्यायमा के भन्नुभएको छ? श्लोक छ बडाको, हे राजन, तपाईँको बुद्धि भर्खर ठेकमा आयो अहिले भन्नुभएको छ। तब राजर्षि सत्तम, भर्खर तपाईँको बुद्धि ठेकमा आयो अरे। किन 7 दिनमा मरेर ठेक्क परेका राजालाई यो दुनियाँको वंशावलीहरू के आवश्यक थियो र? उसका छोराको नाम के हो, त्यसका नातिको नाम के हो, त्यसका छोराको नाम के हो, केही थिएन नि। तर राजा विषयमा कुद्नुभयो। अनि शुकदेव स्वामीले राजाको मन त राजा नै हुन्, संसारमा गइसक्यो, आज 4 दिन त बित्यो, अब 3 दिन बाँकी छ। अब योभन्दा तल जति बताएँ मैले लिन सके कि सकेन यिनले, यिनको विषयतिर मन गएको रहेछ, भएन। यिनको भगवानको श्री चरणारविन्दको अलिकति यिनलाई केही रस चखाइदिनु पर्यो भनेर अलिकति भगवान कृष्ण चरित्र सारांश निकालेर अलिकति उहाँलाई सुनाइदिनु भएको थियो। राजाको बुद्धि संसारबाट फर्केर भगवान कृष्णको चरणारविन्दमा आइपुग्यो। आइसकेपछि महाराज बल्ल उहाँले
अवतरेय सतीम व्यधा त्यही हो भन्नुभएको छ।
बुद्धि ठिकमा ल्याउनु भयो अरे। अब प्रश्न गर्नुभयो, भगवत सम्बन्धी प्रश्न, कृष्ण सम्बन्धी प्रश्न। कथितो वंश विस्तारो भवता सोम सूर्यायो राज्ञम चो भय वंशानां चरितम परमाद्भुतम यदोश्च धर्मशीलश्च
नितराम मुनिसत्तम
नितराम मुनिसत्तम तत्राम सेन वचनस्य विष्णुर्वीर्याणि।
विष्णोर्वीर्याणि संसनः।
अब बल्ल ठिकमा आयो बुद्धि। भगवानको कृष्ण भगवानको अवतारको वर्णन, बलरामजीको शेषको अवतारको वर्णन मलाई विस्तारले सुनाइबक्स्योस्, म केही सुन्न चाहन्छु। त्यति बेला उही बुद्धि बुद्धि हो जुन बुद्धि भगवानमा लाग्छ। यो संसारमा कुनै बुद्धिको काम छैन। उही धन धन हो अरे। कुन धन? जुन धन भगवानको सेवामा जुन धन पुग्दछ, जुन धनले भागवत सेवा हुन्छ, जुन धनद्वारा भगवानको सेवा कैकर्य हुन्छ, उही धन धन हो अरे। उही दिन दिन हो अरे जुन दिन भक्त भागवत स्वामीजीहरूको दर्शन पाइन्छ। हेर्नु कस्तो अभाग्यको दिन आज, दिन महिना पनि कस्तो महिना, कस्तो महिना हेर्नुहोस्, वैशाख महिना, माधव मास पुण्यम भनेको छ। यो माधव मास हो, एक वैशाख महिना। दोस्रो आज अक्षयतृतीया, सबैले जानेको अक्षयतृतीया। यो अक्षयतृतीयाको दिन आज श्रीधाम वृन्दावनमा परिक्रमा मार्गमा प्रत्येक व्यक्तिहरू जौको सातु र सरबत लिएर बसेका हुन्छन्, भक्तलाई पिलाउन ठुला ठुला भण्डारा गराएका हुन्छन्, सेठहरूले वस्त्र बाँडेका हुन्छन्, गिलास बाँड्छन्, छाता बाँड्छन्, चप्पल बाँड्छन्, धोती बाँड्छन्, पाथो बाँड्छन्, विभिन्न के चाहिने अन्न बाँड्छन्। अक्षय आज जे दान दिन्छौँ नि, आज एक मुठी चामल भगवान्लाई ल्यायौँ भने त्यो एक बोरी दान गरेको बराबर भयो आज। त्यस्तो महत्त्व दिन हो आजको दिन, अक्षयतृतीयाको दिन। ठाउँ कहाँ हो? साक्षात भूवैकुण्ठ। अहिले स्वामीले भन्नुभयो नि भूवैकुण्ठ, हामी भूवैकुण्ठमा छौँ। यो भूवैकुण्ठ हो। कुनै क्षेत्रमा, कुनै राष्ट्रमा, कुनै देशमा, कुनै तीर्थमा भगवान शालिग्राम भएको ठाउँ कहीँ पनि छैन हाम्रो नेपाल छोडेर। त्यस्तो ठाउँ हो यो।
भगवानले धेरै अवतार लिनुभयो नि पहिले, राम अवतार, कृष्ण अवतार, नृसिंह अवतार, वामन अवतार, बुद्ध अवतार, कल्की अवतार। भक्तले भगवानलाई चिन्न सकेनन्, पत्याएनन्। अब के गर्दा पत्याउँछन् त? अब यस्तो अवतार लिनु पर्यो, उनी आधा अङ्ग भएको अवतार लिनु पर्यो भन्नुभयो भगवानले। पत्याउँछन् कि? पुरा अङ्ग भएको अवतारलाई पत्याएन, अब आधा अङ्ग भएको अवतार लिनु पर्यो भनेर भगवानले आधा अङ्ग भएको अवतार लिनुभयो। त्यो अवतार कुन हो भन्नुहोस् त? स्वामीजीहरूलाई होइन है, आमाजीहरूलाई सोधेको। भगवानको आधा अङ्ग भएको अवतार कुन अवतार हो? दर्शन गर्नुभएको छ कसैले? अहिले स्वामीजीले व्याख्या गर्नुभयो नि, जगन्नाथ भगवान। भगवानको आधा अङ्ग भएको, अङ्ग पुरा नभएको अवतार जगन्नाथ भगवानको अवतार। हात छैन नि, हात नभएको, पाउ त्यस्तै, नेत्र त्यस्तै, पुरा बन्न नभ्याएको, त्यस्तो अवतार लिनुभयो। त्यति गर्दा पनि कतिपय महापुरुषले चिन्नुभयो, भगवानलाई चिनेनन्। भगवानले विचार गर्नुभयो, केही गर्दा पनि मलाई पत्याएनन्, मैले जीवात्मालाई स्वर्ग गर्न सकिनँ, अब अङ्ग नभएको अवतार लिन्छु भन्नुभयो भगवान। अङ्गै नभएको अवतार। भक्तले चाहेमा अङ्गवाला बनिदिने, नचाहेमा बिना अङ्गवाला, यस्तो गरेर बगिदिन्छु भनेर भगवानले शालग्राम अवतार लिनुभयो। शालिग्राम शिलाको विग्रह, शालिग्राममा के अङ्ग चिन्ह देखिन्छ त? गोल हुनुहुन्छ, हिरण्यगर्भ, मत्स्य अवतार, कच्छप अवतार, वामन अवतार, विभिन्न हुनुहुन्छ, अङ्गवाला पनि हुनुहुन्छ, प्राय बिना अङ्गवाला भगवान भन्नुभयो। अब बगिदिनु पर्यो, भगवान बग्नुभयो, पुरा भगवान शालिग्राम बनेर बगिदिनु भयो, भएन जल बनेर बगिदिनु भयो। कृष्ण गण्डकी भन्छौँ, कृष्ण गण्डकी, गण्डकी नाम गरेकै नदी कुनै ठाउँमा पनि अन्यत्र हुनुहुन्न, यो गण्डकी भन्ने एउटै नदी हो। किन भनेको गण्डकी? भगवानका गालाबाट उत्पत्ति भएर बहेको हुनाले गण्डकी। श्री शालग्राम भगवानको। फेरि कृष्ण गण्डकी किन भने? भगवानलाई हिमालयमा गएर तपस्या गर्नुभयो, भगवानका गालाबाट, दाहिने गालाबाट भगवानको कालो पसिना निक्ल्यो, देब्रे गालाबाट सेतो पसिना निक्ल्यो। त्यो भगवानको दाहिने गालाबाट कालो पसिना निक्लेर नदी बनेर भएको हुनाले कृष्ण गण्डकी। कृष्ण भनेको कालो, देब्रे गालाबाट सेतो पसिना निक्ल्यो, शुक्ला गण्डकी। त्रिशूली भन्छौँ नि, यो शुक्ला गण्डकी हुन्। यो खण्डमा प्रमाण छ, प्रष्ट छ। साथै भगवान आफू पनि शालग्राम बनेर बगिदिनु भयो। त्यही हुनाले शालग्राम भगवान भएको क्षेत्र देवघाट धाम अत्यन्त पवित्र यो भूमि। यो भूमिको महत्त्व बताएर ब्रह्मा पनि सक्नुहुन्न अरे, शेषजीले पनि बताएर सक्नुहुन्न, त्यस्तो भूमि हो यो। भगवान मर्यादा पुरुषोत्तम श्रीराम रघुकुलमा अयोध्यामा अवतार लिइसकेपछि भगवान वनवास सवारी हो, वनवास गरेर अयोध्या सवारी हो, राजसिंहासन लिनुभयो, राज्य गर्नुभयो धेरै वर्षसम्म। त्यस पछाडि एक दिन भगवान श्री रामको सन्निधिमा गुरु वशिष्ठ जानुभयो। सधैँ राम आउने दर्शन गर्न त्यो दिन गुरु वशिष्ठ स्वयं पुग्नुभयो। 56 पुस्ता यदुवंशीको, के अरे रघुवंशीको पुरोहित एउटै वशिष्ठ मुनि, हेर्नुहोस् त, 56 पुस्ता, 56 पुस्ता राजा गइसके, कयौँ हजार वर्ष राज्य गरेर, तर गुरु पुरोहित एउटै वशिष्ठ। तपस्या गर्दै आयु बढाउँदै, तपस्या गर्दै आयु बढाउँदै, किन यस कुलको सेवा गर्दै गए भने साक्षात् मर्यादा पुरुषोत्तम राम यो कुलमा भविष्य अवतार लिनुहुन्छ, उहाँको सेवा मैले गर्न पाउँछु भनेर भगवानको सेवाको लालचले लालसाले गुरु वशिष्ठले तपस्या गर्दै गर्दै बस्दै जानुभयो। 55 पुस्तामा राम आउनुभयो। अब गुरु पुग्नुभयो, भगवान भित्रबाट बाहिर आउनुभयो। गुरुदेव, यो दासले के अपराध गर्यो, किन सवारी भइबक्स्यो हजुर? भगवान त डराउनु भयो, गुरु किन आउनुभयो आज? गुरु कहिले नआउने, आज आउनुभयो गुरुदेव मेरो दरबारमा। अनि गुरु वशिष्ठले राम आशीर्वाद दिनुभयो, सिंहासनमा गुरु बस्नुभयो, राम त्यस स्थानमा बस्नुभयो। अनि रामको शिरमा गुरु वशिष्ठको करकमलले स्पर्श गर्दै गुरु वशिष्ठ तल झर्नुभयो सिंहासनबाट, घुँडा टेक्नुभयो, हात जोड्नुभयो। अनन्त कोटि ब्रह्माण्डपति हुन् यिनका साक्षात् कर्तुम अकर्तुम सामर्थ्यवान भगवान श्रीमन्नारायण। अवतार हेसङ्ख्या, यिनका अनन्त अवतार हुन्छन्। यो राम अवतार हो, मर्यादा पुरुषोत्तमको अवतार हो। मर्यादामा रहने, मर्यादा पालन गर्ने। घुँडा टेकेर आँखाभरि आँसु भरेर भन्नुभयो, राम तिम्रा पूर्वजको सेवा गर्दै आएको 56 पुस्ता भयो, तिमी शुद्ध 55 पुस्ता भयो, मलाई आज्ञा देऊ, म अब तपस्या गर्न जान्छु। यो भूमण्डलमा कहाँ बस्दा मलाई शान्ति मिल्छ त्यही ठाउँ बताइदेऊ, म त्यही ठाउँमा जान्छु। भनेपछि भगवान श्रीराम हात जोडेर एक मुहूर्त भगवानले आँखा चिम्लिनु भयो रामले, एक मुहूर्त आँखा चिम्लिनु भयो, खोल्नुभयो, गुरुदेवलाई साष्टाङ्ग गर्नुभयो, गुरुको मनको भाव सबै बुझ्नुभयो रामले। भन्नुभयो, गुरुदेव हजुर कृष्ण गण्डकीको तट देवघाट नैपालम शाङ्करम क्षेत्रम, हाम्रो नेपाललाई नैपाल भन्छ, यो शङ्कर क्षेत्र हो नेपाल, यो पशुपतिनाथको क्षेत्र हो। नैपालम शाङ्करम क्षेत्रम, तपाईँ नेपालमा जानुहोस्, शङ्कर क्षेत्रको अन्तर्गतमा देवघाट पावन भूमि छ, कृष्ण गण्डकीको तट, त्यहाँ गएर बस्नु। देवघाटमा कुनै विघ्न बाधा हजुरलाई पर्ने छैन। गुरुदेवलाई भगवानले भन्नुभयो, गुरु वशिष्ठ उहाँको आज्ञा लिएर यहाँ आउनुभयो र अनि यहाँ वशिष्ठ गुफा छ नि पारिपट्टि, त्यहाँ बसेर तपस्या गर्न लाग्नुभयो। स्कन्दपुराणको श्लोक हो, वशिष्ठोपि महाबुद्धिश्चकार परमं तप। महाबुद्धिमान वशिष्ठ मुनिले यहाँ आएर तपस्या गर्नुभयो। त्यस्तो पवित्र भूमि देवघाट हो। वशिष्ठ जस्तो महापुरुषले पनि आएर तपस्या गरेको भूमि, यस्तो ठाउँमा हामी बस्न पाएका छौँ, हामी धन्य हौँ। आज नुहाउनलाई भनेर घरमा बसेर भन्छन् भने पनि तिनका पाप पनि नष्ट हुन्छ आज। अनि यहाँ आएर गङ्गाजीमा नुहाएर त्यो जलद्वारा देवता पितृलाई जल अर्पण गरेर यदि आफ्नो समय यापन गर्छन् भने ती व्यक्ति अत्यन्त पवित्रात्मा हुन्छ। कुनै अन्यत्र अरू तीर्थ जानु पर्दैन। देवघाटमा स्नान गरेर भजन गरेपछि अरू तीर्थ नगए पनि मोक्ष हुन्छ, जाँदा त कल्याणै हुन्छ। यदि जान काहीँ सकिएन भने पनि कल्याण। त्यसमा पनि साक्षात् बद्री विशाल भगवान हेर्नु, तपोमूर्ति आश्रम लक्ष्मीलाई छोडिदिनु, जसको नाम नित्य नपाएनम निरवध्याम देवदेव दिव्य महिषम अखिल जगन्मातरम। सक्नु भएन, होइन भगवानलाई धेरै बाधा पर्यो, होइन भगवानलाई सहयोग गर्नु पर्यो भनेर लक्ष्मीजी बयरको वृक्ष बनिदिनु भयो। बयरको डाल हाँगा आसन लक्ष्मीजी बयरको वृक्ष बनेर माथि छत्र आएको हिउँमाथि बस्नु, तल काठमा तातो उत्पन्न गर्नुभयो। त्यसो आँखा खोलेर हेर्नुभयो बयरको वृक्ष, ध्यान दिनुभयो लक्ष्मी।
वस्त्र अलङ्कार,
अहिले बदरी लक्ष्मीको नाम बदरी। अनि भगवान नारायण त्यहाँदेखि सीताराम जय श्री राम लक्ष्मी नारायण।
भगवानको दिव्य अलङ्कार भइरहेको छ र आरतीको तयारी हुने अवस्थामा छ।
भगवानले सिंहासन दिनुभयो। भगवानले के गर्नुभयो? यस्ता धेरै कथाहरू छन्। त्यही हुनाले वास्तवमा हामी धेरै नजानी। मैले प्रसङ्ग कहाँबाट उठाएको थिएँ? यो चित्तादिका सम्पत्ति ईश्वराय
सबैले नजिकबाट दर्शन गरौँ। श्री बद्रीनारायण मन्दिर नेपालकै पहिलो बद्रीनारायण धाम जो देवघाट धाममा विराजमान छ। अत्यन्त दिव्य भगवानको यो अलङ्कार दर्शन जो दुर्लभ छ, यो दुर्लभ अलङ्कार दर्शन पनि यहाँहरू गर्न सक्नुहुनेछ।
लान पाइँदैन।
यहाँ सबै भक्तहरूको सुविधाको लागि हामी गर्दैछौँ।
त्यहाँतिर सम्पत्ति हामीलाई
जय हो बद्री विशाल भगवान की जय।
केवल जति हाम्रो शरीरमा चाहिन्छ त्यहाँदेखि चामल छातीमा राखिदिए, त्यो बाटा भचाले उता लैजाउँ नानीलाई, उता लैजाउँ, सुताइदिए। यहाँ घर मोछेर अप्ठ्यारो भयो कि तकिया होचो भयो कि अल्गो भयो कि बिछाउनुमा गाँठागुठी भयो छ कि बिझाउँछ कि, टकटकाएर कति राम्रो बनाएर सुतेको शरीर लगेर लकडीमाथि लगाइदिए। यता टाउको झुन्डिएको छ, के दिए त मुखमा अग्नि। बस दया चितायम परलोक मार्गे कर्मानुभो गच्छति जीव एक। अन्तिममा जाने जीवात्मा केवल एक जीव हो, राम्रो कर्म गरेको त्यही हुनाले कोही न साथी हरिको पुकारो गोविन्द दामो दरमादवेती। अन्तिममा साथी भगवान श्रीमन्नारायण, हामीले गरेको उहाँको भजन, उहाँको पूजन, सत्सङ्ग। हेर्नु सबैतिर तातै तातो छ अरे, यहाँ पनि तातो, वहाँ पनि तातो, वहाँ पनि तातो, शीतल कहाँ छ त? एकै ठाउँ शीतलता एउटै ठाउँमा छ अरे। सबभन्दा शीतल के हो? श्रीखण्ड चन्दन शीतल हुन्छ नि, चन्दनम शीतलम लोके। त्यो श्रीखण्ड चन्दनभन्दा पनि शीतल केही छ त भन्दा छ अरे अर्को वस्तु। चन्दनात् अपि चन्द्रमा, चन्द्रमा शीतल हुनुहुन्छ। राति चन्द्रमाले दिनभरि घामले सुकाउँछन्, चन्द्रमाले अमृत वर्षा गरेर फेरि जीवित बनाउँछन्, उस्ता उस्तै बनाउँछन्। फेरि श्रीखण्ड चन्दनभन्दा पनि शीतल चन्द्रमा। अब चन्द्रमा र चन्दनको बिचमा त्योभन्दा शीतल केही छ त भन्दा एउटै चिज छ अरे। चन्द चन्द्रमसो मध्ये शीतला साधु सङ्गति। चन्दनभन्दा पनि शीतल सन्त महापुरुषहरूको सङ्गत, साधु सङ्गति। यहाँले कति लिनुभयो? रङ्गराज स्वामीजीले कति राम्रो प्रवचन गर्नुभयो, पद्मनाभ स्वामीजीले भगवानको बारेमा कति राम्रो विषय बताउनु भयो, कति राख्नुभयो, कति बिर्सिनुभयो, त्यो यहाँहरूको मान्छे भन्नु त भगवान उहाँले अघि कथा भन्नुभयो, बद्री विशालमा भगवान के गर्नुहुन्छ अरे आमाहरूले सोधेको। बद्री विशालमा भगवान के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त, के गर्नुहुन्छ बद्री विशालमा? जप गर्नुहुन्छ। भगवान हाम्रो शास्त्रमा यस्ता श्लोकहरू छन्, यस्ता यस्ता पूर्वाचार्य मुनिहरूले लेखेका प्रमाण छन्, हाम्रो लागि यिनी हुन् प्रमाण। मोक्षको बाटो के हो भन्दा शास्त्र हाम्रो बाटो हो। हामीलाई बाटो हिँडाउने शासन गराउने हुनाले शास्त्र भनेको। हामीलाई शासन गर्दैन शास्त्रले, अनि शास्त्र भनेको। त्यही हुनाले महाराज हाम्रो यो जीवन अत्यन्त दुर्लभ छ। हामी अत्यन्त धनी। सुत्ने बेलामा के भनेर सुत्नु? भगवानको नाम जप्दै सुत्नु, भगवानको कीर्तन गर्दै सुत्नु। सुत्ने बेलामा जुन मन्त्र जप्नुहुन्छ नि, बिहान उठ्दाखेरि त्यो मन्त्र जिब्रामा जपिरहेको हुन्छ जिब्रा। ध्यान दिनु होला। पवित्र चिज देख्न चाहनुहुन्छ, जीवात्माको पवित्र शरीर, पवित्र नेत्र, पवित्र मुख, पवित्र हात, पवित्र पाउ भगवानले देख्न चाहनुहुन्छ। त्यही हुनाले पवित्र नाम पवित्रम यो मङ्गला नाम छ मङ्गल। त्यही हुनाले हामी सधैँ शुद्ध भएर बस्नुपर्दछ, अशुद्ध भएर बस्नु हुँदैन। शुद्ध भोजन गर्नुपर्छ, अशुद्ध वस्तु खानु हुँदैन। राम्रा भगवानका गुणानुवाद कानद्वारा सुन्नु पर्दछ, आँखाले भगवानको।